प्रतिनिधिहरू चुन्ने अभियानमा जनताहरू खुसी भइरहेको, नेपाल सुन्दर नेपाल, सबैको नेपाल, साझा नेपाल, समृद्ध नेपाल बनाउने नेपालीहरूको चाहना आउँदो फाल्गुन 21 गतेको निर्वाचनपछि पूरा हुने दिनहरू अब नजिकै आउन थालेको छ। नेपालका राजनीतिक दलहरू, विभिन्न दलहरू जो अहिलेसम्म 2007 सालदेखि अहिलेसम्मको इतिहासमा सुन्दर बनाउने नाममा आफू सुन्दर हुँदै गएको, माटो सुखी राम्रो उब्जनी हुने माटो बनाउने नाममा किसानहरूलाई पीडा दर्द कष्ट दिने, मजदुरहरूलाई समान ज्याला दिएर रोजगार दिन्छु भन्नेहरूले आफ्नो छोराछोरीलाई विदेशमा लगेर रोजगार दिने, सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, देशलाई कङ्गाल बनाउने, सम्पत्ति लुटेर विदेशमा लैजाने, आफ्ना छोराछोरीहरूलाई विदेशमा पढाउने र नेपालका श्रमजीवी जनताका छोराछोरीहरू विदेशबाट मेहनत गरेर, श्रम गरेर, रगत पसिना बगाएर ल्याएको सम्पत्ति नेपालमा ल्याउँदा कतिको लास फर्केर आउने, तर नेताहरूको छोराछोरीले विदेशमा ऐस मौज आराम गर्ने, यो विधि र प्रक्रियालाई आउँदो निर्वाचनमा अब प्राथमिकताबाट हटाउनु पर्दछ भन्ने मेरो आफ्नो बुझाइ छ। 21 को निर्वाचनले भ्रष्टाचारलाई अन्त गरेर, भ्रष्टाचारलाई अन्त गर्ने मात्र होइन, भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय दिने संवैधानिक व्यवस्था गर्नुपर्दछ। भ्रष्टाचारीहरूको सम्पत्ति, सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्नुपर्दछ र राष्ट्रियकरण गरेर त्यो सम्पत्ति नेपाली जनतालाई, मजदुर, किसान, गरिबलाई, हिमाल पहाड तराईका नागरिकहरूलाई त्यो वितरण गर्नुपर्दछ। भ्रष्टाचारीहरूको 3 पुस्ते सार्वजनिक गरेर देशभन्दा बाहिर जान दिनु हुँदैन र उनीहरूलाई देशभित्र राखेर कडा कानुन बमोजिम तिनीहरूलाई पनि देशभित्रै राख्नु पर्दछ र उनलाई कुनै पनि विधि र प्रक्रियामा नेपाल सरकारको यी नियम कानुनभित्र कुनै पनि ठाउँमा एन्ट्री गर्न दिनु हुँदैन। बाँच्ने अधिकारको ग्यारेन्टी गर्दै श्रम गरेर, मेहनत गरेर खान पाउने अधिकार, उनलाई लाउन पाउने अधिकार दिनुपर्दछ। अध्ययनको, अध्यापनको, स्वास्थ्य उपचारको अधिकार दिनुपर्दछ, तर राजनीति र शासन प्रशासनमा उनीहरूलाई वञ्चित गराउनु पर्दछ भन्ने म आउने संविधानमा व्यवस्थाका लागि म नेपाल सरकार र राजनीतिक दल र म आफू पनि नेपालको संविधान संशोधन हुनुपर्छ भन्ने कुरामा म जोरदार माग राख्न चाहन्छु। अहिले मजदुरको समस्या, किसानको समस्या, मजदुर र किसानले लिएका ऋणहरू अहिले नेपाल सरकारले माफ गर्नुपर्ने अवस्था छ, ब्याज माफ गर्नुपर्ने अवस्था छ। नेपालका उद्योगी व्यवसायीहरू, मझौला बीचमा रहेका कमजोरहरू, साधारण गरिब व्यापारीहरू, उद्योगपतिहरू, व्यवसायीहरू, सासाना काम गरिरहेकाहरूको ऋण अहिले थुप्रो भइसकेको छ। उनीहरूको जग्गा लिलाम हुन्छ, घर लिलाम हुन्छ, उठीबास हुन्छ। नेपाल सरकारले 1 करोडसम्मको लोनलाई पूर्ण रूपमा माफ गर्नुपर्दछ। 1 करोडभन्दा माथिको लोनलाई 2019बाट कोरोना आइसकेपछि अहिलेसम्मको अवस्थामा त्यो लोन 1 करोडसम्मको लोन र त्यो ब्याज माफ हुनुपर्दछ। त्यसको लिलाम हुने जग्गा लिलाम गर्नु हुँदैन। नेपाल सरकारले यो जिम्मा लिनुपर्दछ र 1 करोडभन्दा माथिको ब्याङ्क ऋणलाई 10 वर्षसम्मको बीचको अवधिमा रहेकाहरूलाई आम त्यो ब्याज माफ हुनुपर्दछ र मूलधन चाहिँ नेपालका ब्याङ्कहरूले लिनुपर्दछ। यो नेपाल सरकारले निर्णय लिनुपर्दछ र म जोरदार माग गर्न चाहन्छु। अर्को कुरा, अहिले नेपालका राजनीतिक दलहरू जेनजी आन्दोलनमा गोली हान्ने आदेश दिने, जेनजी आन्दोलनमा गोली हान्ने आदेश दिने जो सुन भए पनि, जुन पार्टीको भए पनि, चाहे त्यो केपी शर्मा ओली होस्, चाहे त्यो शेरबहादुर देउवा होस्, चाहे त्यो रमेश लेखक होस्, चाहे त्यो सिडिओ होस्, चाहे त्यो अभियानमा गोली हान्ने अभियानमा लागेकाहरू होस्, नेपालको निर्वाचनमा भाग लिन त पाउँदछ, तर कानुनले तिनीहरूलाई कठघरामा कहिले उभ्याउने हो? केपी शर्मा ओलीलाई कहिले कठघरामा उभ्याउने हो? रमेश लेखकलाई कहिले कठघरामा उभ्याउने हो? शेरबहादुर देउवालाई कहिले कठघरामा उभ्याउने हो? र त्यो सिडिओलाई कहिले कठघरामा उभ्याउने हो? त्यो काम वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले गर्नुपर्छ कि गर्नु पर्दैन? जेनजी आन्दोलनमाथि क्रूर दमन गरेर नरसंहारी हत्याराहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? त्यो काम प्रधानमन्त्री सुशीला कार्कीजीले त्यो कहिले गर्ने हो? त्यो समय आउँछ कि आउँदैन? चुनावपछि हुने हो भने तपाईँ यो देशको प्रधानमन्त्री भइरहँदा तपाईँको लक्ष्य चुनाव हुन सक्छ, तर नेपाली जनताको लक्ष्य भनेको अहिलेको निर्वाचनमा दोषीलाई उम्मेदवार नबनाए राम्रो हुन्थ्यो भन्ने नेपाली जनताको चाहना छ। त्यस्ता व्यक्तिहरू चुनावमा जाँदा प्रचार प्रसारमा रहिरहँदा नेपाली जनताको आक्रोशले कुनै परिणाम दुर्घटना हुन सक्छ। त्यो दुर्घटनालाई ध्यान दिने कि हो कि होइन? सुशीला कार्कीजीले यो कुरा बुझ्न जरुरी छ र स्वयं केपी शर्मा ओलीजीले पनि यो कुरा बुझ्न जरुरी छ, शेरबहादुर देउवाले पनि यो कुरा बुझ्न जरुरी छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको राजनीतिक दलले तपाईँलाई उम्मेदवार बनाउला, तपाईँ आफू पनि उम्मेदवार बन्न तयार हुनुहुन्छ होला, तर अहिलेको अवस्थामा देशले मागेको प्रधानमन्त्री, देशले मागेको सरकार, देशले मागेको व्यवस्था, देशले मागेको संविधानको संशोधन तपाईँहरू त्यसको बाधक हो भन्ने कुरा प्रमाणित हुन्छ। यो द्वन्द्वलाई तपाईँहरूको उम्मेदवारीले झन बलियो द्वन्द्व बनाउनतर्फ अगाडि बढाउन सक्छ। त्यसैले तपाईँहरूले समयमा ध्यान दिनुपर्दछ। केपी शर्मा ओलीले ध्यान दिनुपर्दछ, शेरबहादुर देउवाले ध्यान दिनुपर्दछ, पुष्पकमल दाहालले ध्यान दिनुपर्दछ। वर्तमानसम्म भएका पूर्व प्रधानमन्त्रीहरूले यो निर्वाचनलाई आफ्नो अनुकूल बनाउनका लागि कुनै पनि कार्य गर्नु हुँदैन। राजनीतिक दलमा लागेकाहरू काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राजावादी जुनसुकैवादीमा हुनुहोस्, इमान्दार, योग्य, सक्षम युवाहरू, होनहारहरूलाई तपाईँहरूले उम्मेदवार बनाउनु भयो भने तपाईँको पार्टी, दल र यो देशको निम्ति काम गर्न सक्ने इमान्दार, योग्य, सक्षम युवा नेताहरू, युवा नेत्रीहरूको काँधमा यो जिम्मेवारी दिनुभयो भने सुन्दर नेपाल बन्ने सपना चाहिँ साकार हुन सक्छ। तर तपाईँहरू फेरि पनि सांसद बन्ने, मन्त्री बन्ने, खेल गरेर प्रधानमन्त्री बन्ने, तीन दल मिल्ने, भित्रभित्र 35-40 सिट चाहिँ माओवादीलाई दिने रे, त्यसपछि बाँकी रहेको सिट काङ्ग्रेस, एमाले, केपी ओली र शेरबहादुरले बाँड्ने रे। अनि अर्को कुरा, अर्को उनीसँग क्याबिनेटमा रहने साना दलका नेताहरूले, चाहे त्यो तराईका होस् चाहे त्यो हिमालका होस्, त्यो नेताहरूले काङ्ग्रेस, एमाले, माओवादीलाई प्रधानमन्त्री बनाएर आफू मन्त्री बनिरहने र देशको दोहन गर्ने कार्यमा सहभागी हुने हो भने यो सुन्दर नेपालको परिकल्पना फेरि जेनजी आन्दोलनपछि अन्यल स्थितिमा पुग्न सक्छ। त्यसकारणले नयाँ दलको नाममा पुरानो मानसिकता र सोचलाई त्याग्नेहरू आज आवश्यकताको सिद्धान्त अनुसार त्यो व्यक्तिले त्यो सिद्धान्त त्याग्छ कि त्याग्दैन? पुरानो दलहरू खराब छ भन्दैमा नयाँ दलहरूको नियत सही हुन सक्छ त? नयाँ दलहरूको नियत सही भएन भने यो देश सुन्दर बन्न सक्छ त? भ्रष्टाचारको विरुद्धमा रवि लामिछानेको धारणा के हो? भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने सजायको व्यवस्थामा रवि लामिछानेको धारणा के हो? यो देशमा वैकल्पिक शक्ति बनिरहँदाखेरि नेपालका आदिवासीहरू जसको जनसङ्ख्या 37% छ, नेपालका ओबिसी पिछडा वर्गहरू जसको जनसङ्ख्या 22.5% छ, 50वटा 51वटा जातमा सूचित छन्, नेपालका उत्पीडित मूल निवासीहरू, बहुजन मूल निवासीहरू जसको जनसङ्ख्या 37वटा जातमा विभाजन छन्, उनीहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन? 50% महिलाहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन? मजदुरको, किसानको प्रतिनिधित्व हुन्छ कि हुँदैन? सवाल खडा हुन्छ। अनि रविजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई किन धन्यवाद दिन चाहन्छु भने तपाईँको पार्टीमा दबाब दिएर अहिले सङ्ख्या बढाउने काम गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। कुलमनलाई दबाब दिएर तपाईँहरूले प्रेसर दिएर ल्याउनु भएको छ। बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर तपाईँहरूले सम्झौता गर्नुभएको कुरा, निर्णयको कुरा बाहिर आउनु बाँकी छ। साँच्चीकै तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउने हो भने, सर्वस्वीकार्य गर्ने हो भने आजीवन रासोपाका अध्यक्ष वा त्यहाँ रहेका खस हारेका प्रतिनिधिहरू अब 20 वर्षसम्म बालनलाई प्रधानमन्त्री बनाउने हो, कुलमानलाई प्रधानमन्त्री बनाउने हो भने हामी सर्वस्वीकार्य तपाईँलाई स्वागत गर्छौँ। तर यो संविधान संशोधन गर्ने बेलामा तपाईँको धारणा संहिता विरोधी आएको छ। यो देश धर्मनिरपेक्षमा गइसकेपछि तपाईँको धारणा हिन्दू राष्ट्रको पक्षमा आएको छ। तपाईँले त्यति मात्र होइन, भ्रष्टाचारीहरूलाई तपाईँको सरकार रहेको बेला, तपाईँ गृहमन्त्री रहेको बेला तपाईँले सुन्नुभएको छ कि छैन? तपाईँ गृहमन्त्री रहेको बेला अन्तर्राष्ट्रिय विमानस्थलबाट, त्रिभुवन विमानस्थलबाट दैनिक रूपमा मन्त्रीहरूले 50 लाख, 1 करोड, 2 करोड, 2.5 करोड खाएको कुरा ऊ बाहिर आएको छ। के तपाईँको पालामा त्यो पैसा खाएको होइन र? तपाईँ गृहमन्त्री रहँदाखेरि कसैले प्रमाण दिन सक्छ? रविजीलाई मेरो प्रश्न छ, आम नेपालीको तर्फबाट प्रश्न छ, तपाईँ गृहमन्त्री हुँदाखेरि तपाईँ प्रमाण दिन सक्नुहुन्छ? तपाईँ गृहमन्त्री हुँदाखेरि एकजना पनि बिचौलिया माफिया तस्करहरूले त्यो काम गरेका छैनन् र भ्रष्टाचार गरिएको छैन भनेर तपाईँ प्रमाण दिन सक्नुहुन्छ? तपाईँको पालामा एकजना पनि मान्छे त्यस्तो मान्छे गएको छैन भनेर भन्न सक्नुहुन्छ? यो कुरा यदि तपाईँले भन्नुभयो भने तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको विरुद्धमा होइन, हामी देशले मागेको इमान्दार, योग्य, सक्षम व्यक्ति चाहिन्छ भनेर भन्ने पक्षका हामी राजनीतिक दलहरू हौँ।